सालको रिबन। मन हो नेपाली हाम्रो, नेपाली छै नेपाली नै भावना, हामी सबैको सफल रहोस् विदेशी जीवन, यही छ नयाँ सालको शुभकामना। नमस्ते, एरेको एन्ड गुड इभिनिङ। आज मिति 2013 अप्रिल 12 तारिकको दिन शुक्रबार। आज हामी एउटा हाम्रो कला परम्परा र संस्कृतिलाई फेरि पनि आफ्नो आत्मसात गर्दै यस हलमा नयाँ वर्ष धमाका 2070 लिएर आएका छौँ। आज एक आपसमा माया र सद्भावना बाँड्दै टिका पहाडीको आयोजनामा सम्पन्न भएको यस नयाँ वर्ष 2070 धमाका नाइटमा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा म दीपक ओली।
नेपाली नयाँ वर्ष धमाका टिका पहाडीको आयोजनामा इजरायलमा यो आज हुन गइरहेको यहाँ जति पनि मेरा आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू सबैलाई म सर्वप्रथम त ह्याप्पी न्यु इयर नववर्षको शुभकामना भन्न चाहन्छु।
पानी बिना माछाको कुनै अस्तित्व हुँदैन, कुनै औपचारिक कार्यक्रममा सभापति बिनाको कुनै पनि औचित्य हुँदैन। यस कार्यक्रमको आयोजक टिका पहाडीज्यूलाई यस कार्यक्रमको सभापतित्वको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। टिका पहाडी।
सभापतिज्यूको आज्ञाअनुसार म प्रोग्राम अगाडि बढाउन चाहन्छु र आजको यस नेपाली नयाँ वर्ष धमाकाको हाम्रो प्रमुख अतिथि हुनुहुन्छ श्री नेपाली राजदूतवासका श्री महामहिम राजदूत श्री प्रहलाद कुमार प्रसाईज्यू र उहाँको धर्मपत्नी सीता प्रसाईज्यूलाई आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। हुनुहुन्छ र हरेक प्रोग्राममा इजरायलमा जति प्रोग्राम हुन्छ हरेक प्रोग्राममा उहाँलाई एउटा के भन्ने खम्बा भन्दा पनि हुन्छ। हरेक प्रोग्राममा उहाँको सहयोग एकदम धेरैभन्दा धेरै हुँदै आइरहेको छ र उहाँलाई म स्वागत भाषणको लागि यहाँ स्टेजमा निम्ताउन चाहन्छु श्री विपिन तामाङज्यूलाई।
हाम्रो देश नेपाल, सगरमाथाको देश नेपाल, बुद्ध जन्मेको देश नेपाल, को तराई, को पहाडी, को हिमाली, को स्याङ्जाली, को झापाली, को पाल्पाली, हामी सबै नेपाली। धन्यवाद। आजको हाम्रो यस न्यु इयर धमाकाका सञ्चालक द्वय मेरा मित्रहरू किर्चल केसी र दीपक ओली, त्यसै गरी आजका यस कार्यक्रमका सभापति महोदय आदरणीय दाजु टिका पहाडीज्यू, महामहिम राजदूत प्रहलाद कुमार प्रसाईज्यू, हरि सर, त्यसै गरी सम्पूर्ण दूतावास परिवार, त्यसै गरी हामीलाई भिडियोग्राफरमा साथ दिनु भइरहेका सम्पूर्ण साथीहरू, फोटो क्यामेरामा साथ दिनुभएका सम्पूर्ण साथीहरू र यहाँहरू सम्पूर्ण उपस्थित दाजुभाइ दिदीबहिनीहरूलाई यस कार्यक्रममा हाम्रो अर्गनाइजरको टिमबाट र म विपिन तामाङको तर्फबाट हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। हामी नेपालीहरूको एकता कहिले पनि नटुटोस्। हामी इजरायलमा जसरी विगतका दिनहरूदेखि नै यहाँहरूले हरेक कार्यक्रममा नेपाली कला संस्कृति र आफ्नो देशको चाडबाडहरूलाई मनोरञ्जन गरी अगाडि बढाउन जुन गइरहनु भएको छ र हामीले जुन प्रयास गरिरहेको छौँ त्यस कार्यक्रममा यहाँहरूले आफ्नो अमूल्य समयलाई छोडेर हाम्रो कार्यक्रममा कार्यक्रमको शोभा बढाइदिनु भएकोमा यहाँहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म साथै भारतका विभिन्न ठाउँहरूमा छरिएर रहनुभएका सम्पूर्ण हाम्रो इजरायलवासी नेपाली दाजुभाइ दिदीबहिनीहरूको एकता सधैँ सधैँ उच्च रहोस्।
यसरी नै हामीलाई माया गर्दै जानुहोस्, सहयोग गर्दै जानुहोस्। हामी अन्य दिनहरूमा यस्तै यस्तै कार्यक्रमहरू लिएर अघि बढ्नेछौँ भनेर यहाँहरूसँग अनुरोध गर्न चाहन्छु। हस्।
तपाईँ हामीहरूलाई स्वागत डान्स लिएर आउँदै हुनुहुन्छ आर्या खड्का। उहाँको गीतको बोल छ कहाँ भेटिएला।
आएर अर्कोलाई हँसाउने, जसले सारा खुसी दिन्छ उसैलाई रुवाउने, जसले धोका दिन्छ यहाँ उसकै प्रीत हुन्छ। किन मायामा यति धेरै हुन्छ लफडा।
यस कार्यक्रमका सभापति महोदय र आयोजक र सहआयोजकहरू, उपस्थित दाजुभाइ दिदीबहिनीहरू, पत्रकार बन्धु र साथै नेपालबाट पाल्नुभएका कलाकारहरू हेमन्त शर्मा, इन्दिरा जोशी, शिव परियार तथा सम्पूर्ण उपस्थित अन्य इजरायली साथीहरू, यहाँहरू सबैलाई सर्वप्रथम त म आज यस नयाँ वर्षको पूर्व सन्ध्यामा म आफ्नो तर्फबाट र सम्पूर्ण राजदूतावास परिवारको तर्फबाट यहाँहरूको 2070 सालको नयाँ वर्ष सुखद र सफल होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरूलाई हार्दिक शुभकामना छ। यस नयाँ वर्षले यहाँहरूको सुस्वास्थ्य, प्रगति र हामी नेपालीहरूको बीच एकता, सद्भाव, एकअर्कालाई सहयोग गर्ने प्रवृत्तिको अझ वृद्धि हुँदै जाओस्। नेपालीहरू त्यस्तो कुरामा जहिले पनि अगाडि छन् र त्यस्तो कुरामा अझ वृद्धि हुँदै जाओस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। नेपालीहरू जहाँसुकै गए पनि, जहाँ बसे पनि आफ्नो कला संस्कृतिलाई हामी भुल्न सक्दैनौँ। आफ्नो कला संस्कृतिको हामी जगेर्ना गरेर बस्छौँ र यसै सन्दर्भमा आज यहाँहरूले नेपालमै बसे जस्तो गरेर हामी सबैले नेपाली नयाँ वर्ष 2070 विदेशमा पनि नेपाली कलाकारहरूको समीपमा बसेर उहाँहरूको कला, गीत र गीतहरू र सांस्कृतिक कार्यक्रमहरू देखेर मनाउने अवसर पाएका छौँ र यो अवसर जुटाउने यहाँहरू आयोजक सबैलाई धन्यवाद दिन चाहन्छु। र।
नेपाली नयाँ वर्ष धमाका 2070 को यस औपचारिक कार्यक्रमलाई अन्त्य गरिदिनुको लागि यस कार्यक्रमका सभापति टीका पाणीज्यूलाई अनुरोध गर्न चाहन्छु।
यस नेपाली नयाँ वर्ष 2070 का प्रमुख अतिथि नेपाली राजदूतावासका महामहिम राजदूत प्रहलाद कुमार प्रसाईज्यू, त्यस्तै उहाँको परिवार, नेपाली राजदूतावासका सम्पूर्ण परिवारजनहरू र एनआरएन इजरायलका अध्यक्ष सुभाष खरेलज्यू, त्यस्तै गरी यस कार्यक्रममा पाल्नुभएका विभिन्न सङ्घ संस्थाका प्रतिनिधि साथीहरू, मिडियाका मिडिया पार्टनर साथीहरू, मिडियाका जो जो साथीहरू हुनुहुन्छ उहाँ साथीहरू, सम्पूर्ण साथीहरूलाई सर्वप्रथम म नेपाली नयाँ वर्ष 2070 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यस आयोजकको तर्फबाट मैले धेरै मान्छेहरूलाई चाहिँ धन्यवाद दिनुपर्ने हुन्छ। मेरो यो कार्यक्रममा टिमका साथीहरू धेरै हुनुहुन्छ। म उहाँहरू साथीहरूको नाम पनि लिन चाहन्छु, जस्तै मेरा साथीहरू विपिन भाइ, त्रिजल भाइ, दीपकजी, अनन्तजी, राजजी, वर्षा बहिनी, आरके प्रसाईज्यू, सन्तोष भाइ, केशव कार्कीजी, त्यस्तै मिडियाका पार्टनरका, फेरि पनि मिडियाका पार्टनरका साथीहरू र यस कार्यक्रमलाई विशेष रूपमा सहयोग गरिदिनु हुने याद बियाद नर्सिङ केयर सेन्टर, त्यसै गरी मेजर 22 जो इजरायलमा केयर गिभर सम्बन्धी काम गर्छ, जुन एजेन्सी छ, त्यसलाई पनि म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र अन्तमा धेरै तपाईँहरूको समय लिनुभन्दा पनि तपाईँहरूको साङ्गीतिक माहौललाई तपाईँहरू अझै पर्खन सक्नुहुन्न, धेरै ढिलो पनि भयो, त्यसको लागि म क्षमा पनि प्रार्थी छु। र अन्तमा फेरि पनि सम्पूर्ण नेपाली कामदार तथा अन्य अन्य कामको सिलसिलामा इजरायलमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई फेरि पनि नयाँ वर्ष 2070 को मङ्गलमय शुभकामना व्यक्त गर्दै यस कार्यक्रमलाई यहीँ सकिएको घोषणा गर्न चाहन्छु। हवस् त, नमस्कार, जय नेपाल।
धन्यवाद टिका पहाडीज्यू। र नेपाली नयाँ वर्ष धमाका 2070 इजरायलको लागि तपाईँहरूलाई अब गीत गाएर मनोरञ्जन दिनको लागि उहाँ सर्लाहीमा जन्मिनु भएको रहेछ। सर्लाही हुँदै काठमाडौँ, काठमाडौँ हुँदै इजरायल, हरेक कन्ट्री उहाँ पुगिसक्नु भएको छ, आइसक्नु भएको छ। यहाँ नौवटा उहाँले सिङ्गल एल्बम निकाल्नु भएको छ र धेरै धेरै नेपाली फिल्महरूमा आफ्नो सुरिलो भोइसले नेपाली फिल्महरूको सङ्गीत सजाइसक्नु भएको रहेछ। उहाँको गीतहरू तपाईँहरूले पनि सुन्नु भएको छ, सबैले सुनेका छौँ। यहाँ पिउने म एनी गेस। अब तपाईँ हामी समक्ष तपाईँहरूलाई मनोरञ्जन दिनको लागि आउँदै हुनुहुन्छ शिव परियार।
मेरो नाम शिव परियार, मेरो घर नेपालको सर्लाही जिल्लामा पर्छ। मैले नेपाली म्युजिकमा करिब 13 वर्षदेखि वेस्टर्न क्लासिकल म्युजिकको स्टडी गरिरहेको छु। हालसम्म नेपाली म्युजिकमा 9वटा एकल एल्बमहरू दिएँ र आज तपाईँहरूको मायाले, तपाईँहरूले मेरो सङ्गीत मन पराइदिनु भएको कारणले गर्दा इजरायलमा तपाईँहरूको अगाडि उभिन समर्थ भएको छु। र सबभन्दा पहिला हामी नेपालीहरूको नयाँ वर्ष 2070 सालको हृदयदेखि नै सम्पूर्ण इजरायलमा बसोबास गर्नुहुने, आज यो हलमा आउनुहुने र यो समाचार सुन्नुहुने सम्पूर्ण आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सुख शान्ति समृद्धिको कामना गर्दै हृदयदेखि नै हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। अनि म लगायत आदरणीय दाई हेमन्त शर्मा, इन्दिरा जोशीको टोलीलाई नेपालदेखि यहाँ मगाएर यो भव्य न्यु इयर धमाका कार्यक्रम अर्गनाइज गर्नुहुने हाम्रो मित्र टिका पहाडीजी अनि उहाँको टिममा सम्बद्ध सम्पूर्ण क्रिजल केसी, दिपेश तामाङ लगायतको सम्पूर्ण टिमलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र कलेज जीवनमा हामी सँगै पढेको थियौँ, अहिले यहाँ एनआरएन अध्यक्ष हुनुहुन्छ हाम्रो अत्यन्तै प्रिय दाई सुभाष कँडेल दाई, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र आज धेरै साथीभाइहरू हुनुहुन्छ, तपाईँहरूलाई कस्तो खालको गाना सुन्ने मुड कस्तो छ, मुड अनुसार गाना सुनाउनु पर्यो।
रोमान्टिक।
ओके, रोमान्टिकमा लगभग धेरै भोट छ। अनि
बच्चादेखि लिएर बुढाबुढी सबैसँग हेलमेल भएर आफ्नो गाना हाम्रो नेपाली चलचित्रमा धेरै सुमधुर स्वरले सजाइसक्नुभएका हाम्रा लोकप्रिय गायक हेमन्त शर्मा।
माया त यस्तो हो, माया त यस्तो हो, माया त यस्तो हो, तेल अभिभको जस्तो। नमस्कार। सानो गाउँमा जन्मेको थिएँ म। स्कुल जाँदा डोरा लिएर सेतो सर्ट निलो हाफ प्यान्ट लगाएर म स्कुल जान्थेँ। तर यहाँहरूको मायाले गर्दा म कैयौँ देश जान पाएँ। इजरायल, मेरो बुवा 1965मा कृषिको ट्रेनिङलाई आउनु भएको देश थियो। आज म यहाँ आउन पाएको छु। यहाँको मायाले हेमन्त यति राम्रा कलाकारहरूको भिडमा हेमन्त पनि राम्रो छ है भनेर।
धेरै धेरै धन्यवाद भन्दै आजको प्रोग्राम सकिएको घोषणा गर्न चाहन्छु। भनेर म भन्न सक्दिनँ। हामीसँग अझै पनि हुनुहुन्छ नेपाली सकिरा।
नमस्ते सबैजनालाई हात जोडेर नमस्ते भन्न चाहन्छु। र एउटा कुरा मलाई भन्न मन लागिहाल्यो, धेरै प्रोग्राम गरेँ, धेरै ठाउँ गएँ होइन, देश विदेश जाने मौका पनि पाएँ। इजरायल यस्तो ठाउँ हो जहाँ फिमेल धेरै हुनुहुन्छ। सो I'm really happy हजुरहरू यत्रो ठुलो सहभागिता सुन्न चाहिँ मैले सुनेको थिएँ है, तर देख्ने पनि मौका पाएँ। सबैजनालाई ह्याप्पी न्यू इयर भन्न चाहन्छु। व्यस्तताको बावजुद पनि हाम्रो यो जुन धमाका अर्गनाइज गर्नुहुने सम्पूर्ण अर्गनाइजिङ टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यो कविताको शीर्षक छ आमा। आमा, म तिमीलाई सम्झेर कति रुन्छु, त्यो ताते ताते गर्दै हिँड्न सिकाएको, कोखै कोखै गरी खाना खुवाएको, सानो घाउ लाग्दा पनि तिमीले फुकेर नै सन्चो बनाएको, एक दिन बिरामी पर्दा रातभरि नसुतेर मलाई आफ्नो काखमा राखेर घर बाहिर भित्र गरेको। तर आमा, आज म ठुलो भएँ, मबाट कति आश गरेको थियो होला, बुढेसकालमा छोरो साथमा हुन्छ, सुखका दिन भोगौँला भनेर, तर तिमीले सोचेको जस्तो भएन। म विवश छु आमा, तिमीलाई चाहेर पनि मैले आफू अँगालोमा राख्न सकेको छैन, तिम्रो बुढेसकालको लौरी बन्न सकेको छैन। तिमीलाई मैले कमाएको पैसाभन्दा मेरो मनभित्रको मायाको खाँचो भएको बेला आज म परदेशिएको छु, तिमीदेखि धेरै टाढा छु, तिमीले हेर्दा नदेख्ने ठाउँमा छु, तिमीले बोलाउँदा नसुन्ने ठाउँमा छु, तिमीले नभेट्ने ठाउँमा छु। विवश छु आमा, म विवश छु। मलाई माफ गर है आमा, मलाई माफ गर। एक दिन अवश्य आउनेछु तिमीलाई भेट्न, तिमीसँगै बोल्न, यो फाटेको मुटुलाई जोड्न अवश्य आउनेछु आमा, अवश्य आउनेछु आमा, अवश्य आउनेछु। धन्यवाद।